त्यो सबै मिलाउनु न एकपल्ट सडक्कै। के छुटेको छैन है दिपु?
छोडेन।
यो बक्स,
ल छुट्यो भने पनि बोकिदिनु नि त, लाइट चाहिँ अफ गरिदिनु न त।
यो बक्स के गर्नु?
ल अब हामीले यो रुमबाट चेकआउट गऱ्यौँ, निक्लेको।
अब हामी सिधै टोटोमा
ल बाई बाई बाई। ल अब चाहिँ हामी वीरपाडाबाट निक्लेर चाहिँ हामी जाँदैछौँ टोटोपाडा, जो चाहिँ रेयरेस्ट ट्राइब है, अन्ली ट्राइब होइन, रेयरेस्ट अन्ली ट्राइब।
हो त।
अनि उहाँहरूलाई भेट्न जाँदैछु। पानी पऱ्यो भने चाहिँ फेरि बर्बाद छ अरे नि त केटा, थुनिन्छ अरे नि।
पाउँदैन जानु।
जानु पाउँदैन अरे नि होइन दिपु?
पानी पऱ्यो भने चाहिँ अलिक त्यहाँनिर चाहिँ अलिक रफ उयो छ त, अफ रोड, अब खोला बढ्छ, बाटो नै खोला जस्तो छ त्यहाँनिर हो, त्यही भएर चाहिँ प्रब्लम हुन्छ जानु।
खोला बढ्छ अरे नि त है। र पनि ट्राई गरौँ न त, हेरौँ न के हुन्छ।
होइन, गाडी हाम्रोमा ठुलै छ कि जानु त सक्छ होला।
ओ यो कहाँ राख्यो यो?
जाउँ। यसो हामी हाम्रो यात्रा सुरु गरिरहेको छौँ।
वीरपाडाबाट हिँड्यौँ अहिले हामी।
अनि टोडो ट्राइबको बारेमा चाहिँ प्रबल दाले मलाई मजाले सम्झाउनु भयो। त्यो चाहिँ अन्ली ट्राइब त्यो ठाउँमा, पर्टिकुलर त्यो ठाउँमा मात्र पाउँछ अरे टोडो पारामा है। नत्र त ट्राइबहरू भिन्न भिन्न ठाउँमा बसेको हुन्छ, छरिएर बसेको हुन्छ, तर त्यो टोडो ट्राइबहरू चाहिँ त्यही ठाउँमा मात्र पाउँछ अरे। त्यही भएर चाहिँ हामी एकदमै एक्साइटेड छ, म र अनिल चाहिँ स्पेसली गएर हेरौँ भेटौँ कस्तो छ ठाउँ हेरौँ भनेर। तर अब हेरौँ, फेरि वेदरले पनि साथ नदिएको भइरहेछ अहिले।
बोके बोके।
जाउँ अब है त। अहिले हामी वीरपाडाबाट चाहिँ हाम्रो भाइ, हिजोकै भाइ, एकदमै हिरो भाइ, उसले कुदाउँदैछ। तिम्रो नाम के भयो?
सञ्जय।
लरेन्स टोप्नु,
हाँ, लरेन्सले हामीलाई लाँदैछ है
लरेन्स।
हो।
वीरपाडाबाट अब टोडोपाडा। मायाले पिरतीले मायाले।
आहा घाम पानी
हामी अहिले छौँ कहाँ, कुन चाहिँ जग्गामा हो यो?
लङ्कापाडा अरे हौ।
लङ्कापाडा है, लङ्कापाडा भन्ने ठाउँमा छौँ। अनि अचम्मै ब्युटिफुल जग्गाहरू, स्पेसली हामी पाहाडकोहरूलाई चाहिँ यो जग्गाहरू, यस्तो जग्गाहरू क्या, मधेसहरू एकदमै मनपर्छ, प्लेन्सहरू।
लङ्कापाडा भन्ने ठाउँ आइपुग्यो।
अनि प्रबल दाको खुसीको ठिकाना छैन।
एकदमै मजा आउँदैछ भाइ। त्यसरी बोल्ने
दिपु
एकदमै मजा आउँदैछ भाइ। यहाँ के अरे के
श्रीकृष्ण श्रेष्ठ छ तपाईँ त।
के हो कालोमा त सानो ह्यान्डसम देखिरहेछ नि त। ओ पानी त आउनु थाल्यो त हो केटा, पानी आउनु थाल्यो हेर्नु त प्रबल दा खोलामा।
मामा तपाईँको क्यामेरा निकाल्नु नि, निकाल्नु नि हौ,
ल दामी जग्गा
उसमा
निकाल्नु नि यहाँ
लङ्कापाडा पनि ओभर बबाल ठाउँ रहेछ।
मेरो यहाँ बिचमा खिचिदिनु नि, छिटो
फोटो खिच्नु लाउँदैछ। यो जुन डुवर्सको टुर थियो है, यो एकदमै हुन्छ नि त्यो डरलाग्दो प्लान टुर होइन नि त, जस्ट त्यसै भएको टुर हो क्या। तर एकदमै यो टुर चाहिँ यादगार रह्यो भन्नु मिल्छ। मिठासले भरिएको होइन, धेरै मिठो मिठो मान्छेहरू भेट भइरहेको छ, राम्रो राम्रो मान्छेहरू भेट भइरहेछ, त्यही भएर मजा आउँदैछ यो टुर। लङ्कापाडाको नजारा हेरिराख्नुहोस् है। अनि तपाईँहरू आउनुहोस् यो ठाउँहरू, क्यामेरामा त त्यस्तो राम्रो देख्दैन है, आफ्नै आँखाले झन् बवाल देख्दो रहेछ जग्गाहरू। तपाईँहरू आउनुहोस् अनि यहाँको फिल एक्सपिरियन्स गर्नुहोस् है त। कपाल काटिहाल्यो अन्त बुढोले, यस्तो दामी कपाल।
लिफ्ट मागेको मैले क्या।
टिममा यता छ हौ, चञ्चल दा, दिवाकर दा, यहाँ हाम्रो दा, यहाँ हाम्रो दा,
म्यानेजर त दिपक गर्दा उहाँ गएर पुगिहाल्नु।
पानी छ, पानी छ, पानी
तिमी बोकेन कि पानी?
उहाँहरू यसमा आउँदै हुनुहुन्छ, हामी यसमा छौँ
दिनु न।
ओ हाम्रो पानी थियो त रुममा, बोकेन।
बलेरोमा। हामी चाहिँ अहिले गएको चाहिँ टोटोपाडा, मैले अघि पनि भने टोटोपाडामा चाहिँ टोटो ट्राइब बस्नु हुँदो रहेछ। अनि उहाँहरू चाहिँ अन्ली ट्राइब है, त्यो ठाउँमा मात्र पर्टिकुलरली पाउने ट्राइबहरू रहेछन्। अनि हामी उहाँहरूलाई भेट्नको लागि, उहाँहरूको बारेमा बुझ्नको लागि चाहिँ अहिले यो यात्रा गरिरहेको छौँ। आशा गरौँ कि हामीले सोचे जस्तै कन्टेन्टहरू पाउनेछौँ, सोचे जस्तै कुराहरू पाउनेछौँ है त। घुमे घुमेको भयो त म त। जाउँ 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 जाउँ। यो चाहिँ हाट बजार रहेछ लङ्कापाडाको।
अँ यहाँ लाग्छ
कहिले लाग्छ? बुधबार है, बुधबार हाट लाग्छ अरे यो लङ्कापाडाको हाट बजार। मजाको ठाउँ है, रमाइलो ठाउँ।
यो हाटमा म पहिला आएको, पहिला फर्स्ट डुवर्स आउँदाखेरि लङ्काबाट आएको, एक हप्तादेखिको झन्डै 10 दिन बसेको। मैले एक्ज्याक्ट बिर्सेँ, तर एक हप्ताभन्दा चाहिँ बेसी नै बसेको।
ओके, सो जुन बाटो हामीले डर थियो हामीलाई त्यही हुँदैछ, पानी पर्न थाल्यो। पुल क्रस गर्नुपर्छ।
पुल छँदै छैन
ए पुल छँदै छैन? ए खोलाबाटै हो?
है, बाटै खोला।
ए वाह वाह वाह, मजा आउने भयो बनेको।
पानी ठुलो पऱ्यो भने चाहिँ के भने दामी रहेछ नि त, मजा आउने।
बाटो त्यस्तो हो, यो खोलाकै बाटो हो। खोला आउँछ,
उयो लागि हौ, त्यो
के
सानो पर्छ।
कबड्डी कबड्डी बोक्छु नि।
मुस्ताङ ए उयो त्यो पार्ट 4 हो हन्टापाडा आउनै आँट्यो हामी।
घन्टापाडाको बाटो यो चाहिँ बढ्छ भनेको खोला।
अनि यो चाहिँ
यो वर्ष अझै भेट्छ नि खोला,
अझै भेट्छ खोला भनेको
यस्तो रहेछ नि त खोला। इनफ्याक्ट बाटो चाहिँ भनेपछि
हो,
बाटो नै खोला, खोलै बाटो,
बाटो नै खोला हो।
बाटो नै
खोला नै बाटो,
अघि नै दिपुले भन्दै थिएन, अघि नै भन्दै थिएन हो, खोला नै बाटो।
खोला नै बाटो हो।
ठिकै छ, यस्तो पनि अनुभव गरियो जीवनमा।
त्यसो भए माटो
अर्को गाडीलाई साह्रो पर्छ होला, यो त मजाले जाने रहेछ। दामी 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 दामी। एउटा खोला तरेर अब हामी हन्टापाडा है, हन्टापाडा पुग्छौँ अब हामी है त। क्या दामी देख्यो नि हौ, ओभर दामी। सो यो अनुभव नै बेग्लै छ क्या, यो एकदमै बेग्लै अनुभव छ, मिठो अनुभव। फेरि पानी पर्नु थाल्यो केटा। ल अब हामी आइपुगेछौँ हन्टापाडा। हन्टापाडा, यो हन्टापाडा आउनको लागि चाहिँ अघि हामीले तर्यो क्या, खोला तर्नु पर्दो रहेछ। अनि स्पेसली बर्खामा चाहिँ, माझा बर्खामा पानी अलिक धेरै दिनको लागि पऱ्यो भने चाहिँ त्यो खोला बढ्दो रहेछ नि, ट्रान्सपोर्टेसन नै ठप्प हुँदो रहेछ क्या यहाँको। सो मेन प्रब्लम चाहिँ मलाई त्यो लाग्यो। तर बाँकी चाहिँ ओभरअल चाहिँ एकदमै राम्रो ठाउँ, एकदमै हुन्छ नि रमणीय ठाउँ भनौँ न हाम्रो लागि चाहिँ, स्पेसली पाहाडहरूमा बस्नेहरूको लागि चाहिँ यो एउटा तराईको होइन, डुवर्सको एकदमै एक्सट्रिम बस्तीहरू चाहिँ एरियाहरू होइन, यो एकदमै एकदमै दामी ठाउँ। ल हन्टापाडाको नजारा हेर्दै गर्नुहोस्।
लेफ्टपट्टि टोटोपाडातिर बाटो पर्छ।
अब यो चाहिँ टोटोपाडा पस्यो लेफ्टमा।
के भनेर पुरा टोटो रहेछ भन्दै यिनीहरू चाहिँ।
आमामा, त्यो चाहिँ टोटोपाडा।
अब यताको टोटोपाडा, यो बाटो चाहिँ अगाडिको बाटो
सो अब टोटोपाडा जाने बाटो।
आमा बाटो दामी रहेछ यहाँ। टोटोपाडा जाने त राम्रो छ त बाटो अन्त है।
गरिदेऊ न हौ तपाईँको
ल यहाँ बाटो एकछिन चाहिँ उयो रहेछ, त्यहाँदेखि चाहिँ फेरि खोला नै तर्नु पर्ने रहेछ। पानी पर्दैछ, पानी चाहिँ पर्दैछ।
खोलाको नाम चाहिँ बाङ्ग्री खोला, बाङ्ग्री खोला हो।
यो खोलाको नाम चाहिँ के अरे? बाङ्ग्री खोला। ओके, अहिले हामी स्टिल टोटोपाडा जाने यात्रामा छौँ। अनि हाम्रो दिपुले भन्दै थियो के अरे हात्ती।
यो चाहिँ फरेस्ट एरिया पऱ्यो त, अहिले हात्तीको करिडोरै हो यो चाहिँ।
यहाँ चाहिँ है, यहाँ
अलिक होसियारी हिँड्नुपर्छ यहाँनिर हो, यताउता लेफ्ट राइट हेरेर प्रायः जस्तो चाहिँ भेट्नुपर्छ।
ए न मोर अफन भेट्छ हात्ती हो र? आज पनि भेट्नु नि।
लकी हुन्छ हामी भेटेको,
लकी लकी
मतलब हेर्नु पाएन
हेर्नु पायो
लकी हो अन्त के
अन्त हात्ती।
हात्तीहरू।
ल अहिले हामी पुग्यौँ, कुन चाहिँ जग्गा हो?
खोलापाडा पुग्नु आँटेको छ लगभग यो एरिया पनि खोलापाडा।
होलापाडा भन्ने, होलापाडा भन्ने एरिया आमा हो जग्गाको नामहरू त है।
खोलापाडा
हामीले फर्स्ट काट्यो के पाडा काट्यो? दलसिंहपाडा है। ए होइन नि, पहिला
पहिला हामी काट्यो उता
घन्टापाडा
होइन तुलसीपाडा, लङ्कापाडा, हन्टापाडा, यो के अरे होलापाडा, अब चाहिँ टोटोपाडा भनेपछि अहिले हामी होलापाडामा छौँ।
होइन, तुलसीपाडा, लङ्कापाडा, हन्टापाडा, खोलापाडा, खोलापाडा, अब टोटोपाडा।
दामी कुरा।
नजारा हेरिराख्नु चाहिँ होलापाडाको। ए यो त खेतबारी रहेछ। ओके, अब चाहिँ भन्नै पर्दा अब चाहिँ पुरै अफरोड छ अरे टोटोपाडासम्म। ए आउँदैछ गाडी। हाउडी खोला अरे, यो चाहिँ हाउडी खोला क्रस गर्दै अब हामी टोटोपाडा
पुष्प
टोटोपाडा टोटोपाडा पुग्नै आँट्यो अब, पस्न आँटेको त। आमामा
सबको भिलाइ हो है। म पुरा पहिला के थियो
ओ हो, कालो चन्दन रहेछ त,
अब चाहिँ हामी यहाँबाट टोटोपाडा एन्ट्री भयो ल।
कालो चन्दन।
अब Totopara
Totopara entry, Totopara, welcome to Totopara. जाउँ, टोटोपाडा आइपुग्यो है, टोटोपाडा। ल हामीले हाम्रो आजको लास्ट डेस्टिनेसन हामी पुगिसकेका छौँ, टोटो बजार, टोटोपाडाको बजार, मेन बजार
एउटै हो बजार मेन भन्दा पनि
Totopara one and only बजार।
बजार। ओके, अहिले हामी आइपुग्यौँ हामी आउन चाहेको ठाउँ टोटोपाडा भन्ने ठाउँ। यो चाहिँ यहाँ चाहिँ अघि मैले भने एउटै ट्राइब बस्नुहुन्छ अरे, यही ठाउँमा मात्र भेटिने ट्राइबहरू। सो यो चाहिँ रहेछ टोटोपाडाको बजार है त। यो चाहिँ मङ्गलबार लाग्छ अरे यहाँ चाहिँ। अनि सो जे भए पनि यहाँसम्म आउनु अनि यो ठाउँलाई नजिकबाट हेर्नु एउटा एकदमै मिठो फिल भइरहेछ मलाई चाहिँ। सो thanks to RJ Prabal दा, thanks to हाम्रो दिपु, thanks to हाम्रो दिवाकर दाहरू, अन्य दादाहरू, चञ्चल दाहरू। सो दामी कुरा क्या यहाँ चाहिँ, दामी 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 कुरा। संसारको अर्कै कुना नै हो यो ट्राइब चाहिँ। म तपाईँहरूलाई फेरि पनि भन्छु, यो टोटो ट्राइब चाहिँ यहीँ मात्र पाउने, अरू कुनै पनि जग्गामा चाहिँ उहाँहरू बस्नुहुन्न अरे है त। यो टोटोपाडामा मात्र बस्नुहुन्छ अरे।
एउटै हो होइन,
वर्ल्डमै यो ट्राइब चाहिँ यहाँ मात्र पाउँछ है, टोटो ट्राइब चाहिँ।
एकदम वान एन्ड ओन्ली ट्राइब
यो त अब कहाँ, यो त ऐतिहासिक हो नि हाम्रो लागि त यो प्लेस त।
हाम्रो लागि सबको लागि ऐतिहासिक हो नि, रिसर्चरहरूले कभर गर्नुपर्ने।
सबको लागि। यस्तोको हेर्नुहोस्, यस्तोको एउटा हिस्ट्रीमा एउटा च्याप्टर छैन।
दिनुहोस् न मलाई मोमो। ल म चाहिँ यहाँ टोटो पाराको सब्जी मोमो खाँदैछु।
सब्जीको मोमो, सब्जीको मोमो चियासित।
सब टोटोपाडामा
ए चिया खोइ तिम्रो?
चिया किन
एकछिन सागर, एकछिन नखो त्यो। अब कस्तो छ के छ त्यो तिमीलाई कहाँ, तिमी त्यो गेस्ट हो नि त। अब मैले उयो गरेर मात्रै मैले अप्रुभ गरेर खानु पऱ्यो नि त।
दामी छ। टोटोपाडाको खायो मोमो।
अझै एक प्लेट
ल चिया पनि खाइयो अब टोटोपाडामा। दिपु यहाँ रहेछ, मोमो खान्छ नि?
तिमीलाई त्यो
खाँदैन?
म खान्न।
दस ल्याएर चिया खाएर
आम्मामा दामी गरम भयो।
कन्फ्युज हुन्छ नि।
कति दामी छ किचन। ओके, हामी बजारमा उत्रेपछि बजार अलिकति हामीले हेरेपछि अब चाहिँ हामी यहाँ वरिपरि एक चक्कर लगाउँदैछौँ ताकि हामी यहाँको ट्राइबहरूको, प्रपर ट्राइबहरूको यहाँको घर हेर्ने भनेर दिपुले भन्दै हुनुहुन्छ।
यता लेफ्टपट्टि जाउँ।
मतलब यहाँको प्रपर ट्राइबहरूले आफ्नै तरिकाले घर बनाएको हुन्छ।
आफ्नै पहिला जुन चाहिँ अब उनीहरूको मेन एक्चुअल जुन ट्राइबल घर छ उनीहरूको, अहिले चाहिँ अब कन्क्रिट प्रायः बनिसकेको छ होइन,
अँ त्यही हुन्छ, बनिसकेको रहेछ है। तर पनि एक दुईवटा त भेटाउँछ होला नि त हामीले
जुन चाहिँ अब प्रपर अब एउटा ट्रेडिसनल उनीहरूको घर, टोटो ट्राइबको घर चाहिँ अब
टोटोको। ल त जाउँ। गरम त होइन श्याम दा है, नामै बिर्सिहाल्छु म फेरि।
स्याम्दा
नाम मेरो त नाम बिर्सिने बानी साह्रै नराम्रो।
त्यो धान पिन्नेहरू क्या
ए धान उयो गर्ने, धान पिन्ने मेन।
धान पिन्ने मिल।
ए
पहिला पहिला हुन्थ्यो, आजकल पाउँदैन जस्तो।
चल्छ होला यो त है,
टोटोपाडामा चाहिँ कोदो चाहिँ फेरि दामी हुन्छ नि।
हो र?
कोदो चाहिँ फेरि
टोटोपाडाको फसलहरू भने चाहिँ कोदो हो,
मेन अब यो खाद्य भनौँ न, अब त्यो सुपारी भयो, सुपारी अब त्यो कमर्सियल बेसिसमा त अब सुपारी नै हो।
सुपारी नै होला एउटा त। अँ यहाँको
प्लस अब यो चाहिँ कोदो चाहिँ अब ट्रेडिसनली पनि चाहिन्छ, जुन अब रिचुअल्सहरूमा चाहियो, त्यही लागि चाहिँ अब हार्भेस्टिङको टाइममा झन् अझै अब यहाँनिर अब त्यो के अरे फेस्टिभलहरू हुन्छ, त्यो बिहातिर भयो कोदो एकदम चाहिन्छ।
अँ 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 ए टोटोहरूको आफ्नै फेस्ट पनि हुन्छ? टोटोहरूको आफ्नै फेस्टिभल छ?
टोटो आफ्नै फेस्टिभल हुन्छ यो सायद मलाई जति सक्दो थाहा छ दसैँ आउनु अगाडि टोटो फेस्टिभल भन्छ, यो 2-3 दिनको हुन्छ।
ए हो, ए आउने।
मलाई पनि अब प्रपर यसमा अब अलिकति डिटेल्स भुल हुनु पनि सक्छ मैले दिएको होइन, किनभने मलाई जति सक्दो थाहा छ त्यही बताउँदैछु हो।
दिपु चाहिँ स्पेसली किन दिपुलाई यो बारे थाहा छ भन्दाखेरि दिपुको लास्ट पोस्टिङ चाहिँ यहाँ थियो नि त है, टिचिङ यहाँ पढाएको, त्यही भएर उसलाई टोटोको बारेमा धेरै कुराहरू जानकारी छ।
पोस्टिङ यहाँ थियो मैले 4 इयर्स यहाँनिर
अनि त्यही भएर हामीसँग अहिले दिपु एकदम आउँदैछ। ए गाइड
गाइड है।
हो, हाई। टोटोहरूको आफ्नै भाषा छ?
आफ्नो भाषा छ, आफ्नै भाषा हो, टोटो टोटो भाषा हो।
आफ्नै छ है भाषा है, भने उहाँले आफ्नै टोटो भाषामै बोल्छ। ए वाउ, नेपाली पनि बुझ्छ होला नि त?
बुझ्छ नि, बुझ्छ नि।
बुझ्छ है, बङ्गला सबै बुझ्छ। ल ल, अहिले हामी टोटोपाडा यो भिलेजमा टुर गर्दैछौँ। अनि हामी चाहिँ त्यो पुरानो है, पुरानो त्यो उहाँहरूको पुर्खाहरूको घर खोज्दा अहिले अब त्यही हो, समय एकदमै परिवर्तनशील छ अनि परिवर्तन भइ पनि रहेको छ होइन। अनि त्यही परिवर्तनको ठुलो हुन्छ नि भुमरीले चाहिँ टोटोपाडा पनि उडाएर लगिरहेको देखिरहेको छु मैले है। सबै घरहरू कङ्क्रिट बन्दो रहेछ।
नानी।
झन्डै। ल हामी अहिले पनि टोटोपाडामै घुम्दैछौँ।
एकछिन भन्नु परेन यो ब्याट्री धेरै सक्छ।
यो साँच्चै यो फिलिङ्स क्या, अल टुगेदर डिफ्रेन्ट फिलिङ्स है। हाई हाई, के हो नाम?
निर्जना।
निर्जना। निर्जना टोटो हो है सला। भाइको चाहिँ अबित टोटो, गुड।
हामी घुम्दै हिँडेको त यहाँ माधुरीबाट आएको, कतिजना दार्जिलिङतिरबाट पनि छ हो। अन्त टोटोहरूको चाहिँ मेन जुन त्यो ट्रेडिसन घर हुँदैन यस्तै जस्तै, कहाँ बजारतिरबाट पनि खोज्यो पाउँदै पाएन। अन्त यहाँ तपाईँको देखेर यसो भिडियो गर्नु पऱ्यो भनेर आएको नि।
ए हुन्छ, ए धन्यवाद। ए यहाँ अझै बस्नुहुन्छ तपाईँहरू?
हजुर,
ए अति दामी हो।
एकछिन ल, म सर्छु यहाँबाट।
ए हुन्छ हुन्छ हुन्छ, एकछिन छोडिदिनु होइन,
ओ
ए
उनीहरू हटिदिने अरे त मजाले खिच्ने।
ए होइन भइहाल्छ, केही हुँदैन, बस्नु न।
हुन्छ। म
ओ ए के हो नानीको नाम? हाई, के?
नित्या। हेलो तेप्यङ नित्या हो, नित्या टोटो।
नित्या टोटो है। यता पनि छ, भाइ हो बहिनी हो के हो?
बहिनी हो, जानुको हो नानीको।
जानुका टोटो।
हजुर।
ए के खाँदैछ हौ? के खाँदैछ?
ओ यो कटहरको यो खाँदैछ।
कटहर खाँदैछ।
हजुर।
यो चाहिँ खास टिपिकल टोटोहरूको घर। पहिले पहिले चाहिँ उहाँहरू, तपाईँहरू पहिला पहिला चाहिँ यस्तो घर हुन्थ्यो, यस्तै यस्तै मात्र हुन्थ्यो है।
अँ, यस्तैमा बस्थ्यो
तर अब
अहिले त यो मात्रै छ, अहिले बारीतिर जमिनतिर मात्रै बनाएको छ।
ए
हाम्रो सबै यसको टिनको बनाइसक्यो।
ए बनाइसक्यो भनेपछि अब यस्तो खालको घर भेटिँदैन टोटोहरूको है, छैन।
भेटिँदैन, छैन।
अहिले चाहिँ प्रायः कन्क्रिटको अब
अहिले सबै अहिले चाहिँ टिनको, सिमेन्टको, मोडर्नाइजेसनको हुरीले सबै सबै उडाएर लगिसक्यो।
मोडर्नाइजेसन
कस्तो दामी तातो हुन्छ होला यो त है, कि
ठन्डा हुन्छ, शीतल।
शीतल हुन्छ नि खरको।
ठन्डा हुन्छ, शीतल हुन्छ?
यो जुन माथि जुन यो छत छ यो चाहिँ खर होइन, शीतल हुन्छ नि।
हजुर।
अँ शीतल हुन्छ खरको घर त। यसरी उठाएको हुँदो रहेछ बेस।
जाडोमा न्यानो,
अँ जाडोमा न्यानो हुन्छ नि। हजुर,
गरममा शीतल
गरममा शीतल।
तपाईँको नाम चाहिँ?
अजिता टोटो।
अजिता टोटो।
हजुर।
नेपाली मजाले बोल्नु हुँदो रहेछ त। नभए नेपाली बोल्नुहुन्छ कि परिवारसँग चाहिँ टोटोमै बात गर्नुहुन्छ?
टोटोमा।
टोटोमै बात गर्नुहुन्छ। मेरो नाम सागर हो। मैले टोटोमा कसरी भन्ने हो?
हजुर।
मेरो नाम सागर हो भनेर मैले टोटोमा कसरी भन्ने सिकाइदिनु न।
अनकम्फर्टेबल
हँ?
पर ओ
भन्नु न, मेरो नाम सागर हो भनेर मैले कसरी भन्नु टोटो भाषामा?
टोटो भाषामा अब मे कुमिङ सागर भनेपछि हाम्रो यो टोटो यो चाहिँ हुन्छ।
कुमिङ सागर। कुमिङ सागर टोटोमा चाहिँ भयो मेरो नाम सागर हो। ए कुमिङ सागर,
हो र
त्यो चाहिँ मैले मेरो नाम अनिर हो भने नामिङ छिरिङ नामिङ छिरिङ अनिर भन्छु नि त।
thank you. धन्यवाद चाहिँ कसरी भन्छ टोटोमा?
गरानी भन्छ।
गरानी, हजुरलाई गरानी।
नाकुमिङ हिँगा भनेको चाहिँ के हो?
नमस्ते भनेको।
हजुर।
नाकुमिङ हिँगा भन्ने एउटा हुन्छ के चाहिँ के हो?
आफ्नो गोजी छ त।
नकमिङ भन्ने, तिम्रो नाम के हो भन्ने।
ए गरानी गरानी, धन्यवाद। ल इन्ट्रेस्टिङ भयो, झन् मजा आयो। हुन्छ अझै त गराङ्नी। ए एउटा सिकेँ मैले शब्द। बाई बाई, टाटा टाटा। कस्तो मिठो संसार हो है, कति रमाइलो संसार क्या साँच्चै।
बाई बाई बेटा, बाई बाई।
जीवन अमूल्य छ। अनि यदि तपाईँहरूले मौका पाउनुभयो भने तपाईँहरू प्लिज do visit यो टोटो पाडा है।
घर पनि देख्यौँ।
तपाईँहरूले यहाँ एकदमै हुन्छ नि, यही ठाउँमा मात्रै
यहाँ मात्रै
पहिला चाहिँ अब यस्तै मात्र हुन्थ्यो।
उहाँहरू बस्नुहुन्छ, यही ठाउँमा मात्रै तपाईँहरूले उहाँहरूसँग बात गर्न सक्नुहुन्छ, भेट्न पाउनुहुन्छ। यो एउटा ट्राइब छ, टोटो ट्राइब, उहाँहरूलाई भेट्न सक्नुहुन्छ। प्लिज do visit है त। हुन्छ, बाई बाई। गारानी गारानी हाम्रो अजिता दी। ल अब चाहिँ निक्लेको यहाँबाट। तर जे भए पनि डुवर्सको यात्रा एकदमै राम्रोसँगले समेटियो भन्नु मिल्छ यो टोटोपाडाको यात्राले चाहिँ, किनकि धेरै हुन्छ नि मिठो कुराहरू, जानकारीमूलक कुराहरू, अन्त एकदमै संसारमै रेयर होइन, संसारमै उहाँहरू एकदमै कम यही ठाउँमा मात्र पाउने, बस्ने होइन, यही ठाउँमा मात्रै उहाँहरू हुन्छ, रहनुहुन्छ, रहनसहन गर्ने टोटो ट्राइबलाई पनि आज हामीले भेट्न पायौँ, देख्न पायौँ, यो ठाउँको बारेमा बुझ्ने मौका पाइरहेका छौँ। योभन्दा ठुलो अवसर, योभन्दा ठुलो मौका हामी जस्तै मान्छेहरूको लागि अरू के हुन सक्दैन है त। म यो भन्छु, यो धेरै टाढा पर्दैन है, स्पेसली दार्जिलिङ सिक्किम को साथीहरूको लागि चाहिँ यो हाम्रै जग्गाहरूमा छ डुवर्स, धेरै टाढो होइन। तपाईँहरू आउनुहोस् अनि एक्सपिरियन्स गर्नुहोस् होइन। प्रबल दा, तपाईँ के भन्नुहुन्छ?
यस पक्का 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 आएर होइन।
यो चाहिँ आएर बुझ्नै पर्ने हो कुरा है।
अब यस्तो हो नि त, अब घुम्न कहाँ कहाँ जान्छ है हाम्रो मान्छेहरू, हामी पनि जान्छौँ धेरै टाढोहरू, जानुपर्छ। तर आफ्नै ठाउँलाई हामीले राम्रोसँग एक्सप्लोर गरेको छैन, बुझेको छैनौँ क्या।
एक्सप्लोर गरेको छन्।
किनकि हामी छेउछाउमा पनि हाम्रो कति कुराहरू छ, जुन कुराहरू हामीले आफै बुझेको छैनौँ, पहिला आफ्नो ठाउँलाई पनि त हामीले बुझ्न धेरै जरुरी हुन्छ नि त। सो कसैले अब हामीलाई सोधिहालेको खण्डमा भन्न सकौँ न त, तिमीहरू दार्जिलिङ डुवर्सको हो, डुवर्समा त्यस्तो त्यस्तो रहेछ भन्दाखेरि एटलिस्ट ब्ल्याङ्क नहो।
अब मलाई डुवर्सको बारेमा त्यस्तो थाहा थिएन भनौँ न, तर र पनि डुवर्स भन्ने जग्गा त मलाई थाहा हो नि त। अनि डुवर्सभित्रै एउटा यस्तो ठाउँ रहेछ जुन ठाउँमा चाहिँ एउटा यस्तो ट्राइब पाउँदो रहेछ, जुन ट्राइब चाहिँ यहीँ मात्र पाउने ट्राइब रहेछ भनेपछि त्यो त झन् अब एकदमै स्पेसल कुरा भइहाल्यो नि।
त्यहीँ मात्र बस्छन् उनीहरू।
सो ल अब हामी निक्लिने है त। दार्जिलिङहरू अलिअलि हो।
अलिअलि छ। हजुर,
हाम्रो यहाँ हाम्रो दादाहरू हुनुहुन्छ, उहाँहरू पनि टोटो ट्राइबबाट बिलङ गर्नुहुन्छ। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सन्देश टोटो भन्नु पर्यो।
यहाँ दादा, यता सपन टोटो, यता हाम्रो नाना पनि हुनुहुन्छ, दिदी पनि।
कुमार टोटो।
नमस्ते। अनि त्यही मैले उहाँहरूलाई चाहिँ किन यहाँ राखेको भन्दाखेरि चाहिँ म के कुरा जान्न चाहन्छु, स्पेसली हामीले भनिरहेको छौँ टोटो ट्राइब चाहिँ यही टोटो पारामा मात्र बस्छन् भन्ने कुरा अघिदेखि भिडियोमा मेन्सन गरिरहेको छ है। त्यो बारेमा चाहिँ म सोध्न चाहन्छु कि साँच्चै टोटो ट्राइबहरू यहाँ मात्रै बस्ने गर्छन् कि यहाँदेखि बाहिर पनि छन् त?
हजुर, यो चाहिँ भागै कुरा हो, हाम्रो सारा वर्ल्डमा छैन, केवल यहाँ मात्रै छ।
हजुर,
अहिले पनि तपाईँको पपुलेसन 1700 पनि अहिले पुगेको छैन, 1685 जना छौँ हामी केवल यो ट्राइबमा।
भनेपछि तपाईँहरूको नम्बर वाइज हेऱ्यो भने के बढेको हो कि पहिलाको भन्दा या?
पहिलाको भन्दा त अब बढेकै हो।
हजुर
जस्तो प्रकारको पहिला जब हामी हेर्छौँ भने त्यो परिवार त्यति बेला थिएन हाम्रो।
हजुर। सो कसरी चाहिँ तपाईँहरू मात्र यहाँ मात्रै बस्नुभयो कि तपाईँहरूलाई यहाँदेखि बाहिर जाने त्यो हुन्छ नि, यहाँ अनुमति छैन कि?
होइन, त्यस्तो होइन कि हाम्रो खास गरी यहाँदेखि बाहिर नगएको कारण चाहिँ हाम्रो पपुलेसन नभएको कारण हो, नम्बर 1।
हजुर हजुर
नम्बर 2, हामी चाहिँ अब बाहिरबाट आएको पनि होइन, किनभने मेरो बाजे तपाईँको 1979 सालमा मेरो बाजे थियो, त्यसले 111 वर्षको।
हजुर हजुर
त्यति बेलासम्म म थाहा छ, मेरो बाजेले नै यो स्टोरी भन्नु सकेन, मेरो बाहिरबाट आएको यहीँ थियो भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ हामीले अहिले थाहा छौँ कि हाम्रो जनजाति चाहिँ यहीँ थियो र यहीँको बासिन्दा सायद हुनसक्छ तपाईँको त्यति बेला त्यो डाक्टर नभएको कारण अथवा तपाईँको बाहिरसँग त्यो जाउ थिएन, त्यसले गर्दा चाहिँ अब सायद मर्ने गर्थ्यो होला बेसी, डुब्की मार्ने।
हजुर। ए हजुर हजुर हजुर
किनभने हाम्रो मान्छे यस्तो प्रायः थियो कि तपाईँको झाँक्रीमाथि मात्रै विश्वास गर्ने क्या, यसो पूजापाठ गर्ने व्यक्तिहरू थियो, त्यसले गर्दा चाहिँ हाम्रो मान्छे मर्थ्यो।
हजुर हजुर हजुर।
अहिले जुन चाहिँ अहिले फ्युचरमा चाहिँ फेरि अहिले हामी चाहिँ अलिकति बढेको कारण चाहिँ हामी अहिले डाक्टरमाथि अलिक भरोसा गर्छौँ अलिकति एक त्यही भएर।
विश्वास। ए हजुर हजुर। भनेपछि यहाँ जति पनि टोटोपाडाको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू यहीँ पढ्नुहुन्छ या बाहिर पनि जानुहुन्छ पढ्नको लागि?
हजुर, पढ्नु चाहिँ अब बाहिर अलिअलि अहिले भर्खर निक्लिँदैछ, पहिला त थिएन नै।
अहिले कति साल जस्तो भयो बाहिर निक्लेको चाहिँ?
अहिले बाहिर निक्लेको मोटामोटी तपाईँको 30-35 वर्ष लगभग भयो हुँदैछ बाहिर पढ्नु गएर चाहिँ।
ए हजुर, न
बाहिर भन्नाले त्यो पनि त्यो विदेश होइन, जस्तो तपाईँको यहाँ कुचबिहार छ अनि तपाईँको सिलगढी यहीँ भित्रै नै थियो हामी, अलिपुरभित्रै डिस्ट्रिक्टभित्रै।
हजुर हजुर। ए टोटोहरूले आफ्नै भाषा रहेछ तपाईँहरूको है।
हजुर, छ 4 वर्ष।
तपाईँहरूको चाडबाड पनि आफै आफै मनाउनुहुन्छ तपाईँहरू? कस्तो कुन कस्तो खालको चाड?
हाम्रो एउटा हाम्रो यहाँ चाहिँ तपाईँको औँचो भन्छ मेन पूजा चाहिँ।
हजुर।
अनि त्यो महिना चाहिँ तपाईँको हाम्रो यही तपाईँको असोजतिरै गर्छ त्यो।
कुन चाहिँ महिना
ए आसपासतिरै गर्नुहुन्छ।
हजुर, तर त्यो पानीको कारणले गर्दा अलिक बेक गरेर पनि गर्ने गर्छ, नभए पहिलाको नियममा चाहिँ तपाईँको भादोमा हो त्यो।
हजुर। ए तपाईँहरूले चाहिँ विशेष गरेर मतलब कुन भगवान् मान्नुहुन्छ तपाईँको प्रपर उयस
एक्चुली हाम्रो भगवान् भन्नाले चाहिँ हाम्रो पर्टिकुलर त्यो हामीले कुनै पनि मूर्तिहरू मान्दैन
Nature god,
मान्दैन है?
नेचरलाई,
नेचरले जस्तो खोला नाला छ, गाछपाला भन्छ,
nature.
नेचर।
त्यस्तो नै हामी मान्छौँ।
त्यसरी नै पूजा गर्नुहुन्छ है।
हजुर,
ए हुन्छ, धेरै धन्यवाद हजुरहरूलाई।
हुन्छ
धन्यवाद तपाईँहरूलाई।
हुन्छ, thank you so much, thank you so much.
Thank you, thank you दादा।
ए गाराङ्ने, ए गाराङ्नी है।
एकछिनमै सिके पनि हाल्यो है
मैले यति सिकेँ तर मैले मेरो नाम सागर भन्नु चाहिँ बिर्सेछु। हुन्छ, धन्यवाद है दाजु।
हुन्छ।
यो चाहिँ टोटोपाडाको एकदमै फेमस यहाँ चाहिँ सुपारी छ अरे। अनि यो सुपारी पनि ट्राई गर्छु ल एकपल्ट। म कोही कोही बेला चाहिँ सुपारी खान्छु मासुहरू खाँदा।
महँगो सुपारी भन्छ, महँगो खालको सुपारी, महँगो खालको सुपारी
महँगो हो यो? यो सुकाउट र कडा हुन्छ यो।
हो।
मतलब हिजो त विशेष गुवा सुपारी त्यो कडा छैन। र महँगो सुपारी हेर्नु नि त, टोटोपाडामा चाहिँ सुपारी चाहिँ यहाँको सबभन्दा उयो हेर्नु है, हाइएस्ट पे के भन्छ एक्सपेन्सिभ बेसी बिक्री हुन्छ होला है।
एक्सपेन्सिभ हो भाइ। ल
मलाई यहाँ चञ्चल दाले माध्छ है भनेर सुपारीले गरममा।
यस्तो घाम लागिरहेको छ हो,
सानो टुक्रा मात्र ट्राई गरेको नि, अरू गोजीमा हाल्छु, मासु खाइहाल्नु खानु।
किनकि हामी चाहिँ एक्सपिरियन्स हो कि, सुपारीसँग चाहिँ एक्सपिरियन्स मान्छे हो कि। अहिले फेरि नि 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 हुन्छ अहिले एकछिनमा।
ल, टोटोपाडाको बारेमा धेरै कुरा बुझियो, धेरै कुरा जानियो। फेरि पनि एकचोटि तपाईँहरूलाई भन्छु, प्लिज do visit है। यो के अरे, यो कुराहरू चाहिँ हामीले प्रबल दाले भन्छ, यो कुराहरू हामीले बुझ्नुपर्छ भन्ने कुराहरू हो। रमाइलो भयो, thank you हाम्रो दादाहरूलाई, दिपुलाई।